नमस्कार, अनफोल्डिङ एसआरएचआरको दोस्रो पडकास्ट श्रृङ्खला एसआरएचआर फोनिक्सको तेस्रो एपिसोडमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। म प्रस्तोता आस्था सुवेदी। हामीले एसआरएचआर फोनिक्सको पहिलो एपिसोडमा बृहत्तर यौनिकता शिक्षा भनेको के हो, यसका विशेषताहरू के हुन् र यसको महत्त्व के हो भन्ने विषयमा कुरा गर्यौं र दोस्रो एपिसोडमा सहमतिको कुरा गर्दै यौन सहमतिका कुरा पनि गर्यौं। तपाईहरूले ती एपिसोडहरू सुन्नुभएको छैन भने गएर सुनिदिनुहोला। आजको तेस्रो एपिसोडमा भने हामी बडी सेमिङ अर्थात् शारीरिक लज्जाको बारेमा कुरा गर्नेछौँ। ओहो, तिमी त कति मोटी, छ्या, तिमी मान्छे त राम्री नै हो, नाक अलिकति मिलेको भए झनै राम्री हुन्थ्यो, कस्तो गिज्रिङ्ग परेको कपाल, के लगाएको यस्तो केटाले जस्तो, यस्तो पातली मान्छेको बिहे कसरी हुन्छ, तिमीलाई घरमा खान दिन्नन्, हावाले उडाउने जस्तो ज्यान छ त। म कति नराम्री छु, कति मोटी छु, अलिकति पातली भएको भए हुन्थ्यो, म अलिकति अग्ली भएको भए हुन्थ्यो, मलाई आफू मनै पर्दैन, मेरो नाक कति नराम्रो छ। जीवनको कुनै मोडमा हामीमध्ये धेरैजना यी र यस्तै लज्जाका शिकार भएका छौँ होला। कुनै पनि व्यक्तिको शारीरिक विशेषताको बारेमा अनुपयुक्त र नकारात्मक टिप्पणी गर्ने कार्य बडी सेमिङ वा शारीरिक लज्जा हो। कसैको आँखा, नाक, दाँत, छाला, कपाल, कान, हात, खुट्टा, उचाइ, तौल लगायतका शारीरिक बनोट र उसले लगाउने शैली यस्ता यस्ता कुराहरूको बारेमा नकारात्मक टिप्पणी गर्दै उनीहरूलाई हेप्नु, होच्याउनु, उनीहरूको आत्मबलमा प्रभाव पार्नु बडी सेमिङभित्र पर्दछन्। घर परिवारका सदस्य, नजिकका साथीहरू, चिने जानेका व्यक्तिहरू, एकैफेर पनि नबोलेका नचिनेका व्यक्तिहरू जसले पनि यस्ता खालका टिप्पणीहरू गर्न सक्छन् र शारीरिक लज्जा सर्वव्याप्त छ। हामीले पढ्ने पत्रपत्रिका, टिभी कार्यक्रम, चलचित्र, इन्टरनेट र सामाजिक सञ्जालमा आउने पोस्टहरू सबैले नै बडी सेमिङ अर्थात् शारीरिक लज्जालाई व्यापक बनाउने काम गर्दै आएका छन्। यस्ता टिप्पणीहरू नराम्रा, पीडादायक र निम्न स्तरको कमेडीको रूपमा पनि हुने गर्दछन्। बडी सेमिङ विभिन्न प्रकारले प्रकट हुने गर्दछन्। नम्बर 1, आफूले अरूसँग आफूलाई तुलना गरेर आफ्नो आलोचना गर्नु। उदाहरणका लागि, त्यो फिल्मको हिरोइनको कपाल कति राम्रो, मेरो कपाल के भएको होला यस्तो, जति गरे नि राम्रै नहुने। नम्बर 2, कसैको उपस्थितिमा उसको आलोचना गर्नु। जस्तै, तिमीलाई घरमा खाना दिन्नन् कि क्या हो, तिमी किन पातलो भएको, यस्ता टिप्पणीहरू। नम्बर 3, पर्दा पछाडिबाट कसैको अनुपस्थितिमा उसको आलोचना गर्नु। आमौ, त्यो फलानु केटी त कस्तो काली, यस्ता टिप्पणीहरू। अनलाइन माध्यमबाट गालीगलोच गर्नु, हेपाई, नकारात्मक टिप्पणी गर्नु, घृणा मिश्रित टिप्पणी गर्नु पनि बडी सेमिङ अन्तर्गतै पर्दछन्। जसोसुकै रूपमा प्रकट भए तापनि शारीरिक लज्जाले तुलना, आफू र अरूप्रतिको घृणा, आफ्नै जिउडालसँग असहज भावना विकास गर्दछ र मानिसहरूलाई उनीहरूको शारीरिक गुणको आधारमा टिप्पणी गर्नु जायज हो भन्ने भावना पनि विकास गर्दछ। हरेक व्यक्तिको आफ्नो आफ्नो इन्सेक्युरिटिजहरू हुने गर्दछ। कसैलाई आफ्नो तौल त कसैलाई आफ्नो उचाइ, कसैलाई शारीरिक बनोट इत्यादि। जब आफूले वा अरूले आफ्नो इन्सेक्युरिटिजलाई अझै भयाभित गर्ने खालका टिप्पणीहरू गर्न थालिन्छ तब लज्जा, चिन्ता, डर, क्रोध जस्ता भावनाहरू विकास हुन थाल्दछन्। मान्छेलाई दुःख पनि लाग्न थाल्दछ, साथै आत्ममूल्य, आत्मछवि, आत्मसम्मान पनि गिर्न थाल्दछ। यस्ता लज्जाका घटनाले मानिसको मानसिक र शारीरिक स्वास्थ्यलाई नकारात्मक रूपले प्रभाव पार्ने गर्दछ। विभिन्न कुराहरू र मिडियाहरूबाट प्रभावित भएर मान्छेले आफूले आफ्नै अपहेलना पनि गर्न थाल्दछ र आफूलाई प्रस्तुत गर्ने शैली नै परिवर्तन गर्न थाल्दछ। स्वास्थ्यलाई मात्रै नभई मान्छेको जीवनशैली, सामाजिक संलग्नता, पढाइ, कामको कौशलता आदिलाई समेत प्रभाव पार्ने गर्दछ। यसरी मानिसले आफूले आफूलाई स्वीकार गर्न नसक्ने र विभिन्न मानसिक समस्या जस्तै सोसियल एन्जाइटी, डिप्रेसन अर्थात् उदासीनता, इटिङ डिसअर्डर्सको पनि शिकार हुन पुग्दछन्। समाजले एउटा रेखा बनाइदिएको छ र त्यो रेखाभित्र यस्तो छाला भएका, यस्तो लुगा लगाउने, यसरी व्यवहार गर्ने, यस्तो बनोट भएका, यस्तो नाक भएका व्यक्तिहरू पर्छन् भन्ने धारणा छ र अरू व्यक्ति चाहिँ बाहिरिया भन्ने विचारधारा रहेको छ। समाजले स्वीकारोस् भन्ने मनोकांक्षा भन्ने सबैको हुने गर्दछ। मानिसलाई आफ्नै समाजबाट आफ्नो जिउडाल र छनौटलाई लिएर आउने टिक्का टिप्पणीहरूको सामना गर्न तसर्थ कठिन पर्ने गर्दछ। प्रायः त शारीरिक लज्जा आफ्नो सबैभन्दा सुरक्षित मानिएको ठाउँ आफ्नै परिवारबाट आउन सुरु हुन्छ र त्यसपछि आफू जहाँको छु, जसले आफूलाई स्वीकार्छ भन्ने विश्वास गरिएको हुन्छ, उही समाजबाट नै लज्जाका भयङ्कर टिप्पणीहरू आउने गर्दछन्। श्रोताहरू, अब विचार गरौँ त, के कसैलाई आफ्नो अस्तित्वप्रति नै प्रश्न गर्न बाध्य बनाउनु ठिक हो त? अनि के समाजले बनाएका यी रेखाहरूलाई हामीले स्वीकार्नै पर्छ त? यसो गर्नाले त कसैले आफूले जीवनकाल नै बिताउनु पर्ने जिउडालमाथि पो प्रश्न गर्दा रहेछन्। हाम्रा यस्ता क्रियाकलापहरू पक्कै पनि बेठिक हुन्। आफूले आफ्नो आलोचना नगर्नु, आफूलाई स्वीकार्नु, आफूलाई प्राथमिकतामा राख्नु र अरूको अपहेलना पनि नगर्नु र उनीहरूलाई पनि माया गर्नु हाम्रो कर्तव्य हो। लज्जाका घटनाहरू न्यूनीकरण गर्नका लागि कसैले अरूको विषयमा टिप्पणी गरिरहेको देख्दाखेरि उसलाई होसियार बनाउनु र आफू सहभागी नहुनु पनि जिम्मेवारीपूर्ण काम हो। आफूले आफूलाई माया गरौँ र अरूलाई पनि माया गरौँ। आफ्नो कारणले कसैको स्वास्थ्य, जीवनशैली र जीवनको गुणस्तरमा नकारात्मक प्रभाव नपारौँ। बडी सेमिङ वा शारीरिक लज्जा एकदमै गलत कुरा हो। यस्ता घटनाहरूले पीडितहरूको मानसिक स्वास्थ्यलाई त प्रभाव पार्छ नै, साथसाथै पीडक पक्षको पनि मानसिक स्वास्थ्य प्रभावित भएको हुनाले यस्ता घटनाहरू घट्ने गरेको मान्यता रहेको छ। त्यसैले दुवै पक्षले मानसिक स्वास्थ्य सहयोग लिनुपर्ने हुन्छ। र अन्त्यमा म के पनि जोड्न चाहन्छु भने, यदि तपाईँलाई कसैले नकारात्मक टिप्पणीहरू गरिरहेको छ र तपाईँको मनोबलमा असर पार्ने क्रियाकलापहरू गरिरहेको छ भने त्यसको विरुद्धमा प्रतिकार गर्नुहोस्, आफ्नो लागि खडा हुनुहोस् र आफूलाई माया गर्नुको एउटा अभिन्न पाटो त्यो पनि हुने गर्दछ। आफ्नो अभिभावकसँग र विश्वासिला पात्रहरूसँग सहयोग पनि माग्नुहोस्। पीडकलाई आखिर कहिलेसम्म अधिकार दिने र कहिलेसम्म आफू आफ्नो लागि नबोली बस्ने? श्रोताहरू, आजको एपिसोडमा हामीले बृहत्तर यौनिकता शिक्षा अन्तर्गतको एकदमै महत्त्वपूर्ण विषय शारीरिक लज्जा वा बडी सेमिङको बारेमा कुरा गर्यौं। आउने दिनमा के कस्ता शीर्षकहरू सम्बन्धित पडकास्ट सुन्न चाहनुहुन्छ हामीलाई बताउँदै गर्नुहोला। आजको लागि भने बिदा माग्न चाहन्छौँ। धन्यवाद।